स्पेनिस क्लब बार्सिलोनाका पूर्व खेलाडी तथा पूर्व प्रशिक्षक जाभी हर्नान्डेजले भारतको राष्ट्रिय पुरुष फुटबल टिमको प्रशिक्षक बन्न आवेदन दिएको चर्चाले अहिले बजार तातेको छ। भारत अहिले मुख्य प्रशिक्षक विहीन छ। म्यानोलो म्याक्रोइजले मुख्य प्रशिक्षक पदबाट राजीनामा दिइसकेका छन्। भारतीय सुपर लिगको भविष्य समेत अनिश्चित देखिएको अवस्थामा नयाँ नेतृत्वको खोजी तीव्र बनेको छ। भारतले नयाँ प्रशिक्षकका लागि आवेदन माग गरेकोमा बार्सिलोनाका पूर्व प्रशिक्षक जाभीले आवेदन दिएको तर सो आवेदन भारतीय फुटबल संघद्वारा अस्वीकृत भएको खबर सार्वजनिक भएको हो। यसमा सत्यता कति छ? भारतीय सञ्चार माध्यमहरूका अनुसार ज्यादा आर्थिक भार पर्ने भएका कारण भारतीय फुटबल संघले जाभीको आवेदन खारेज गरेको हो। अर्थात् बार्सिलोना जस्तो विश्वको एक ठूलो क्लब सम्हालेका जाभी जस्ता हेभीवेट व्यक्तिलाई प्रशिक्षक बनाउँदा उनलाई मोटो रकम तलबमा दिनुपर्ने र त्यसले आर्थिक भार बढाउने भएकाले फुटबल संघले जाभीको आवेदन अस्वीकार गरेको बताइएको छ। भारतीय सञ्चार माध्यमले यस्तो रिपोर्ट सार्वजनिक गरेका छन्। तर फुटबलको सरुवा बजारका चर्चित र विश्वसनीय पत्रकार फाब्रिजियो रोमानोका अनुसार जाभी भारतको प्रशिक्षक बन्ने विषयमा कुनै पनि कुरा भएको छैन वा छलफल नै चलेको छैन। यो सबै हल्ला मात्रै हो। अहिलेसम्म भारतीय फुटबल संघ र जाभी बीच यस विषयमा कुनै औपचारिक छलफल नै भएको छैन र जाभीले भारतको प्रशिक्षक बन्न आवेदन दिएको भन्ने विषय पनि झुटो रहेको स्पेनिस सञ्चार माध्यमहरूले पनि उल्लेख गरेका छन्। बार्सिलोना छाडेदेखि जाभी जागिरविहीन छन्। जाभीलाई फुटबल इतिहासकै उत्कृष्ट मिडफिल्डर मध्ये एक मानिन्छ। उनले प्रशिक्षकको रूपमा पनि उल्लेखनीय यात्रा सुरु गरिसकेका छन्। उनले आफ्नो प्रशिक्षकीय यात्रा कतारको क्लब अल सद्दाबाट थालेका थिए, जहाँ उनले 100 खेलभन्दा कम अवधिमा 7 उपाधि जितेका थिए। त्यसपछि उनी बार्सिलोना फर्किएका थिए र कठिन परिस्थितिमा क्लबको नेतृत्व गर्दै घरेलु उपाधि जितेका थिए भने भविष्यका लागि बलियो आधार निर्माण गरेका थिए। जाभीलाई बार्सिलोनाले सन् 2024मा मुख्य प्रशिक्षकको पदबाट बर्खास्त गरेको थियो। सन् 2021मा बार्सिलोना आएका उनले क्लबलाई राम्रो नतिजा दिलाउन सकेका थिएनन्।